3।
अनि उता अब यो अर्को लाइन।
नमस्कार गर्दै सबैभन्दा।
नमस्कार। लघुकथा पाठ्य श्रव्य र दृश्यको श्रव्य दृश्य विशेष सिर्जना वाचन १मा म स्वस्तिका सिमखडा गोलबजार सिराबाट साहित्य प्रेमीहरूलाई हार्दिक स्वागत र नमस्कार गर्दछु। श्रव्य दृश्य विशेष सिर्जना वाचन १मा उदयपुरे सृष्टा दृश्य पुण्य कार्कीको 5 लघुकथा वाचन गरी कार्यक्रमको श्रीगणेश गर्न चाहन्छु। यो वाचन फेसबुक र युट्युबमा रहने बेहोरा समेत जानकारी गराउन अनुरोध छ। लघुकथा लकडाउन पुण्य कार्कीले लेख्नुभएको। बन्दाबन्दीमा म बस्ती बस्ता बस्ती बन्दाबन्दीमा छ बस्ती, बन्दाबन्दीमै छ चोक र बजारहरू। गिरिबन्धुको चिया पसल बाहिरबाट बन्द छ, तर भित्र बिहान बिहानै चियाप्रेमीको जमघट चल्छ। प्राय सरकार इतरका दलसित सम्बन्धित मान्छेहरू मनको तितो पोख्दै चिया सुर्क्याउँछन्, आफ्नो कथन सुरु गर्छन्। इतिहासकै नलायक सरकार जनतालाई दुध दिन सक्दैन। हेर्नु त, 3 दिन भो घरमा दुध बिना चिया पिएको। अनि यो सरकारले यो गर्छ ऊ गर्छ भने के गफ लगाउनु। सुरिन्छ दोकानमा बजारमा टमाटर सकिएको कति दिन भो थाहा छ तपाईँलाई? म त चटनीको भोगी मान्छे, बिना चटनी भाग बस्ने पनि मन लाग्दैन। निकम्मा सरकारले जनताको भान्सामा टमाटर समेत पुर्याउन सक्दैन। लाज छैन सरकार चलाउनेहरूलाई। गनगन थाल्छ। होइन, खसीको मासु पाउन छाडेको कति दिन भो हिसाब गर्नु भाछ? आफू त हप्ताको 2 चोटि मटन करी खसीको झोलसित भात खाने बानी परेको मान्छे। पङ्गु सरकारले माछा मासु त ठिक ढङ्गले आपूर्ति गर्न सकिरहेको छैन, अरू कुरा त के गर्नु आशा छ। आफ्नो पीडा सुस्केल्छ, आफ्नो त अर्को व्यथा छ साथीहरू। सधैँ सम्झना ट्वाक लगाउने बानी परेको मान्छे घरमा लानखान मनाही छ। सबै रेस्टुरेन्टमा पसेर पिउने बानी लकडाउनले त्यो पनि बन्द गरिदिएपछि पानी बिनाको माछा बनिसके। कति दिन भो भो निन्द्रा नलागेको। सफ्ट ड्रिङ्कसमेत वर्जित गर्ने इतिहासकै के झल्लो सरकार हो। यिनी गुप्ता जमघट चलिरहेको कुरा कसैले सुकुस त पुलिस बिटमा खबर गरे। एक हुल पुलिस आएर हकार पकार गर्दै बाहिर निकाले। आइस कड्कियो।
यस्तो महामारीमा जमघट चलाउने, क्वारेन्टाइनमा लैजानु पर्ने हो? दोकानमा चियासम्म पिउन नदिने यस्तो पनि हुन्छ? जनताको मौलिक हक अधिकार खोस्ने यो निरङ्कुश सरकार हो। क ख ग घ नै भुतभुताउँदै बाटो लागे। समाप्त। लघुकथा तरकारी बारी, लेखक पुण्य कार्की। महिना दिन अघिको कुरा हो। एक नवयौवन किशोरी तरकारीको डोको बोकेर गाउँबाट बजार झर्दै थिई। खोलाको पुलमा पुगेपछि कुनै युट्युब क्यामेरावालाले उसलाई फेला पार्यो। हिस्सी परेको मुहार, कमजोर निश्चल आँखाको रोशनीले क्यामेरावालाको मन आकर्षण गर्यो। सुडौला शरीरमा विन्यस्त अङ्गप्रत्यङ्ग र स्याउजस्ता गालाको दाना फोटो खिच्यो र ऊ सहर फर्क्यो। केही दिनमै तरकारीवालीको डोको बोकेको सुडौला शरीर सामाजिक सञ्जालमा भाइरल बन्यो। फेसबुक, युट्युब, अनलाइन पोर्टल र टिभी च्यानलमा उसको चर्चा र अन्तर्वार्ताको ओइरो लाग्यो। महिना दिन पछिको कुरो हो। त्यो भोलाभाला दिलकी ग्रामीण युवतीलाई सहरको गाउँमा बस्न दिएन। जबरजस्ती तानेर आफ्नो काखमा राख्यो। सहरले उसलाई शरीरबाट सारा वस्त्र परिधान फुकालिदियो। उसको अङ्गको सारीचोलो फुकालेर बाँस पिसे र
One piece, two piece.
To piece टालोमा सीमित गर्यो। अर्थात् यसो भनौँ, विज्ञापनको बजारले दिनोदिन नङ्ग्याउँदै गयो। एउटा कम्पनी आयो, त्यसले छाती र नितम्ब किन्यो। अर्को कम्पनी आयो, त्यसले पिँडुला र तिघ्रा किन्यो। अर्को आयो, त्यसले मृगयनी लोचन र बारुले कम्मर किन्यो। विज्ञापनको बजारमा आफ्ना आफ्ना मालवस्तुहरूको व्यापार प्रवर्द्धनका निम्ति उसले अङ्गप्रत्यङ्गको टेलिभिजनको बजार थाल्यो। रेडियोमा गुन्जन थाल्यो। छापामा उसको फोटो रङ्गाउन थाल्यो। त्यो सिधा सरल दिलकी युवती अहिले दिनौदिन क्यामेराको अगाडि नाङ्गो पोज दिएर मजबुर छे। कृत्रिम मुस्कान झिक्न लाचार छे, किनभने उसको शरीर बजारको टुक्रा टुक्रामा खरिद गरिसकेको छ। समाप्त। अर्को लघुकथा राशि। नाम त उसको हिराधन हो, तर किरै किराको भरिएको छ उसको जीवन। कपालमा किरा छैन, किरा पनि थरीथरीका छन्। लिखा, ढाडी, चम्कनाले बाहिर कपाल ढाकेको छ। कपालभित्रको गिदीमा पनि थरीथरीका किराहरूको साम्राज्य कायम छ। शरीरभित्र शरीरभरि दाद, लुतो, खटिराको छापो छ। दादमा पनि किरै गुजगुज छन्। लुतो खटिरामा पनि सूक्ष्मातिसूक्ष्म किराकै रजाई चलेको छ। दाँत र गिजामा पनि किरै फलेको छ। मनमा पनि अनेक औडाहका किराहरू स्याउपतरी सलबलाइरहेछन्। पेट र आन्द्रामा पनि जुका, चुर्ना, आउमासी र पखालाको अनेक किराहरू जुधिरहेका छन्। नाम हिराधन भए पनि जीवन किराधन बनेको छ। नाम हिराधन भए पनि जीवन हिरामय हुनुपर्यो, सफा उज्यालो चमचम। तर उसको भित्री शरीर पनि किरामय छ, बाहिरी शरीर पनि किरामय छ। छिमेकीमै छ उसको न्वारान गर्ने पण्डित कान्तविलास पध्ये। कसैले उसलाई सोध्यो, उसको नाम किराधन सुहाउने थियो कि हिराधन राख्नुभयो बाजे? किराधनको बुबाबाट उम्काएको हिराको औँठी साइली औँलामा छाम्दै उसले अप्ठ्यारो गरी जवाफ दियो, नानी, यो मान्छे मिथुन राशिको भएर किराधन जुत्यो क्या। लघुकथा हनुमान चालिसा। बुद्धिरञ्जन बिष्ट जिल्लाको इनेगिने वामनेता। ऊ मार्क्सवादको विषयमा धुवाधार भाषण दिन सक्छ, प्रगतिवादको विषयमा दर्शन छाट्न सक्छ, तर विडम्बना उसको भित्री गोजीमा सधैँ हनुमान चालिसाको सानो 20 पाने गोजी पुस्तकले च्यातिएको छ। उसको लुगामुनिको छातीमा हनुमानको लखेट झुन्डिएको छ। मसिनो धागोमा उनिएको त्यो लखटे हमेसा लुगाले छोपिएको छ। त्यसलाई आजसम्म कसैले देखेको छ भने ऊ र उनकी अर्धाङ्गिनी सिवाय अरू कसैले देखेको छैन। बाहिर मार्क्स, एंगेल्स, लेनिन र माओको कुरा गरेपछि भित्र भक्ति उसको हनुमानको शक्ति अपार छ। रामभक्त हनुमान शक्तिशाली बन्यो। उसले कस्ता कस्ता पराक्रमका कथाहरू रच्यो। यस्तो पवनपुत्र हनुमानको उपासना गरियो भने जीवनमा तमाम मनोवाञ्छित सिद्धान्तहरू मिल्छन् भन्ने कुरामा उसको जड्ता विश्वास छ। एक दिन हनुमान चालिसा जपिरहेको बुद्धिरञ्जनलाई पत्नीले प्रश्न गरिन्, हनुमान चालिसा जप्ने मान्छेले यतिका मार्क्सवादको किताब सोकेसमा सजाउनुभएको होला? उनले सजिलै जवाफ दियो, मार्क्सवादको अरूलाई भन्ने कुरा हो, हनुमान चालिसा भित्र जप्ने कुरा हो प्यारी।
प्यार्रा बोलेर हुन्छ? त्यसै प्यार्रा बोलेर हुन्छ? पत्नीको जवाफले उनी अक्क न बक्क बने। राशिफल। लघुकथा राशिफल। राशिफलप्रति कति ठूलो रस छ। रन्केशर रुमाल सरलाई मानौँ एक दिन उनको राशिफल हेर्न पाएनन् भने खाना रुच्दैन। राशिफल हेर्न नपाएको दिन उनीजस्तो लाग्छ। के के नभए जस्तो खल्लो खल्लो लाग्छ। दिनचर्या। राशिफलकै निम्ति दुईवटा दैनिक स्थानीय पत्रिकाको ग्राहक बनेका छन्। ती पत्रिकाको राशिफलकै निम्ति दुईवटा दैनिक स्थानीय पत्रिकाको ग्राहक बनेका छन्। ती पत्रिका एकाएक कुनामा आजको राशिफल छापिन्छ। कुनै प्रकाण्ड जस्तो लाग्छ। पण्डित ज्योतिषीको नाममा ती राशिफल आएपछि ती सम्पादकहरू कपोलकल्पित नाम हुन्, अर्थात् ती फेक नाम हुन्। एक राशिफलले अनेक दिन ओल्टोपल्टो पारेर छाप्ने काम सम्पादक महोदय नै गर्दछन्। आज मेष राशिको फल भोलि मीन राशिको बन्दछ। आज कर्कट राशिको राशिफल भोलि कन्या राशिको सर्दछ। हिजो वृष राशिको फल भोलि वृश्चिक राशिको बन्दछ। शिक्षक सचेत ठानिएको रन्केशरको दिमागले सम्पादकको यस खेलालाई ठम्याउन सकेको छैन। खोइ कुन्नि के कारणले हो, उसको हातमा आज पत्रिका परेन। उसलाई दिनभरि छटपटी र बेचैनी भइरह्यो। एकतमासको सुकुसमुकुसले समात्यो। उसको झट्टु बुकेसमा राखेको पात्रोको याद आयो। यदि पात्रोको वार्षिक राशिफल परेपछि मान्छेको औँडार शान्त भएर लुटुक्क निदायो। सक्यो।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार। राखेँ।